सर्ट स्टोरी ननिदाएका आँखा। यिनै आँखा जसले विश्वकै अग्लो अनि सुन्दर हिमाल सगरमाथा भन्दा पनि तिमीलाई ठुलो र सुन्दर देख्यो। ती सुन्दर झरना भन्दा तिमीलाई सुन्दर र निश्चल देख्यो। करोडौँको भिडमा पनि मात्र एउटालाई मात्र नजर लगायो। हरेक रात उसैलाई देख्नको लागि दुई परेली जबरजस्ती जोड्न लगायो। कसैलाई मनमा सजाएर बदलामा आँखा बिजाए, तर चोट त मनमा बिजेको थियो। आँखा त चोट भरिएपछि छताछुल्ल गराउने अन्तिम विकल्प न हो। यदि आँसु खस्दैमा मनको पीडा कम हुन्थ्यो त, टुटेका सपना जोडिन आउँथे त, यादका पोकाहरू फुट्न थाल्थे त, सायद यो संसार आँसुले बगाउँथ्यो होला। जुन आँखामा संसार सजाएको थिएँ, जुन आँखा तिमीलाई सपनीमा देख्नकै लागि हर समय निदाउने कोसिस गर्थे, तर आज तिनै आँखा निदाउन नपाएको महिनौ बितिसक्यो। किनकि निदाउनको लागि पनि मन खुसी अनि शरीर स्वस्थ हुनुपर्दो रहेछ, होइन भने निन्द्राले पनि नपताउँदो रहेछ। मेरा लागि जति समय निन्द्रा आउँदैन त्यति समय तिमी आउँछौ निन्द्रा बनेर। आखिर एउटै हो, निदाउँदा पनि म संसार भुलेकै हुन्थेँ अनि तिमीलाई सम्झिँदा पनि संसार भुलेकै हुन्छु। वास्तवमा मलाई निदाउनु छैन। निदाएर सपनीमा तिमीलाई पाउनुभन्दा हर रात अनिदो बस्न तयार छु, यदि तिमीलाई विपनीमा पाउँछु भने।